हेलो झोले, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली। हेलो कमला।
के भन्नु म?
हाई भन्नु। अनि अहिले चाहिँ हामीहरू स्कुल जान लागेको रिजल्ट सुन्नको लागि। अनि छोराछोरीको अब हौसला बनाउनको लागि भए पनि त्यत्तिकै होइन, फेरि निराश होला हामीहरू नगएपछि केटाकेटीहरू, त्यही भएको हामीहरू चाहिँ जान लागेको। खै सुरु भयो भएन कार्यक्रम पनि, खै म त देख्दै देख्दिनँ अहिले, उहाँ गएर बसेको बसेँ भने होला। हेरौँ कसो हुन्छ, के के पुरस्कार पाउँछिन् प्रिन्सीले। हेलो दिदी। यो दिदीले चाहिँ मिठो मिठो पकौडा, ए परोठा के अरे समोसा पकौडा बनाउनुहुन्छ। हामी चाहिँ कहिले कस्तो खाजा बनाउनु भ्याउला भने यो दिदीलाई लगिदिन्छौँ। आज चाहिँ बिरामी भए पनि जाम केटाकेटीको रिजल्ट भनेर जानु लागेको हामीहरू चाहिँ। सन्चो नभए नभए नि ड्याडी भएको ड्याडी जानुहुन्छ नत्र म आएको छु यहाँ नसकी नसकी। ला भर्खर भर्खर सुरु हुँदो रहेछ बल्ल। ए भाइ यो सबै कुर्सी भरेर नि तनातन हुन्छ, भन्ने ठाउँै हुन्न अहिले त सबै आएपछि त।
जसले यहाँहरूलाई आफ्नो शब्दगुच्छाद्वारा सँगै आजको यस कार्यक्रमको बारेमा पनि केही जानकारी दिँदै यहाँबाट बिदा भइसक्नु भएको छ। र मैले पुनः आसन ग्रहणको कार्यक्रमलाई यहाँनिर जोड्न चाहेँ। बागलुङ नगरपालिकाको कार्यपालिका सदस्य ज्योति विष्टजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामीहरू सरले पनि जानकारी गराइसक्नु भएको छ यहाँहरूलाई। हामीले गत वर्ष 2080 सालको फाइनल टर्मको 2080 सालको यानि कि चारौँ
ले आउनु भएन खाजा रे, हेर त यहाँ।
उत्कृष्ट नतिजा।
र सानी अनि यहाँ रहेछिन्। हेलो। हाम्रो सुमन भाइको छोरी हेरेको नि गुडियाले।
अब भने म सफल हुनुभएको छ।
के हो, फर्स्ट भएको काव्या? फर्स्ट भएको रोचिन क्या हो काव्या? कति ट्यालेन्ट छिन् भाइ यिनी, यति सानो हिँड्दा नि नर्सरीमा फर्स्ट भयो कि।
सुशीलज्यूको आगमन भएको छ।
रोशना पनि भएको छन् नजर।
मञ्चमा आमन्त्रण गर्दै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक।
साइमन चन्द्र चर्मकार राई। त्यसै गरी सेकेन्डमा थर्ड पोजिसन सेक्योर गर्न सफल हुनुहुन्थ्यो संयोग आचार्य। त्यसै गरी सेकेन्ड पोजिसन होल्ड गर्नुभएको थियो प्रसङ्ग छेत्री र रोशिका रेग्मी। त्यसै गरी
युकेजीको पुरस्कार पाइन्, अब फेरि वानको पाउन बाँकी छ।
4%
कति बेला आउँछ भन्दै कुर्दै बस्दै गरे, आउँदै आउन पसिना छान्दाखेरि कुरै कुरै बल्ल बल्ल आयो होइन प्रिन्सी?
ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कमलालाई अनि गएर अगाडि जानु भन्दा अनि ढिलो गर्नुभयो।
त्यसै गरी ढिला नगरी म वान सीको 98.92% सहित प्रथम स्थान प्राप्त गर्ने बहिनी प्रिन्सी थापा, उहाँलाई पनि स्टेजमा आफ्नो पुरस्कार। त्यसै गरी कति पनि ढिला नगरी वान एतर्फ जानु चाहिँ 98.17% सहित तृतीय स्थान प्राप्त गर्ने बहिनी सुबानी खड्का स्टेजमा आफ्नो पुरस्कार ल्याइ। त्यसै गरी 99.50% सहित प्रथम स्थान प्राप्त गर्ने बहिनी प्रिन्सी थापा, उहाँलाई पनि स्टेजमा आफ्नो पुरस्कार ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तिनवटा पुरस्कार प्रिन्सीले।
युकेजी एबाट वानमा आउनुहुने भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। 99% सहित तृतीय स्थान प्राप्त गर्ने दुईजना भाइहरू हुनुहुन्छ, संयोग आचार्य एन्ड आर्यन शाह। कृपया स्टेजमा आई पुरस्कार ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो पुरस्कार ल्याइदिनुको लागि म हार्दिक अनुरोध
तिनवटा पुरस्कार। यो युकेजीमा फर्स्ट भएको, अनि यो चाहिँ युकेजीमा सेक्सन वाइजका एबिसिडीमा थर्ड सेकेन्ड भएको, यो चाहिँ यो एबिसीमा सेकेन्ड भएको, यो चाहिँ एबिसिडीमा सेकेन्ड भएको युकेजीमा, यो चाहिँ युकेजीमा फाइनल टर्ममा फर्स्ट भएको, यो चाहिँ वान क्लासमा फर्स्ट भएको। वाह प्रिन्सी,
अब ढिला नगरी कक्षा 1बाट 2मा जानुहुने विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु।
सोइजनले मनी हुन्छ अर्को साल भने। सोइजन अहिले चाहिँ हामी घर हिँडेको साथीहरू।
अनि मलाई ल्याउन गएको हेर्नु न, मलाई ल्याउन आएको,
यिनलाई लिन आएको रे, तिमीलाई लिन आएको रे।
मलाई ल्याउन आएको।
सबैजना उहीँ हुनुहुन्छ। फाइल लिएर आउनु भनेको गाह्रो भयो क्या, बस्दा बस्दै एकदम गर्मी छ। अनि यहाँ ढाड पनि पाट्यो, अनि घाउ पनि चसक चसक गरायो। अनि त्यो म चाहिँ जान्छु, फाइल ल्याइदिनु स्यारोन सोइजनको भनेर कमलालाई छोडेर आएको छु। अनि प्रिन्सीले चाहिँ तिनवटा पुरस्कार पाइन् होइन, दुईवटा पुरस्कार पाउँछिन् भनेको त तिनवटा पुरस्कार पाइन्, कति खुसी लाग्ने होइन। अनि अर्कोचोटि त म पनि हुन्छु भनेछिन् बाबुले, खै हेरौँ होइन। अक्षरले गर्दाखेरि हो क्या, अक्षर सुधार्दै सुधार्दैन बाबुले, यता हेर न।
सन्चै लेखेर अनि फेरि घर जाने बेला फेरि खोजिदिन्छ नि, 2 घन्टा भएपछि 2 घन्टा भएपछि यसै थुकिदिन्छ अनि।
ढिलो लेखेपछि फेरि नराम्रो, ढिलो लेखेपछि राम्रो हुन्छ, तर 3 घन्टा पुगिसकेको हुन्छ। अनि त्यसपछि कपी खोजिदिन्छन् भन्छ पुरा नलेखेर।
हुन दुई कक्षालाई 2 घन्टा अनि फेरि एक कक्षालाई कक्षा कक्षाको घन्टा हुन्छ क्या। जस्तै अस्ति नै पनि 2 घन्टा भयो, किनकि हाम्रो 2 घन्टा ए 2 क्लास भएर
हो
अस्ति नै पनि।
चाहिन्न क्या मेनुअल सेनुअल। खै यहाँ रोम्सले मलाई एयरपड ल्याइदिएको अरे क्या, एयरपड। मेरो यो खालको एयरपड अलिक सानो भएको कानको, अनि त्यसपछि निकाल्न पनि ढौ। ल समात्दै। मेरो यो एयरपड अस्ति भर्खरै किनेको, म बिरामी भएर हस्पिटल आएको भोलिपल्ट किनेको होइन। निकाल्ने अप्ठ्यारो छ यस्तो, हेर्न चिप्लिक चिप्लिक हुन्छ। कति सानो खालको टुङ्ग परेको हेर्न यहाँ, हेर्न कस्तो नै सिरिनी सिरिनी, ए हेर्न कति सानो। महेन्द्रसँग किनेको किन्न त सातमा सातमा लाँदा लाँदै फेरि नचलाइकन त्यसै अलिकति खसखुस भइसक्यो त्यही भएर हाफ हो छोडिदिएछु भनेर नि यो चाहिँ रोम्सलाई दिनु लगाएको। रोम्सले चाहिँ मलाई यस्तो ल्याइदिएको, अनि त्यहाँपछि यस्तो गरेर ल्याइदिएको। अन्त म त दङ्ग परेँ, के देखाएर भनेर यो एयरपोर्ट देख्छु, एयरपोर्ट हँ नयाँ भन्दै गाली गरेँ यसलाई, धन्न गाली गर्न थियो। अनि त्यसपछि त रोम्स पनि नयाँ नयाँ त विदेशबाट ल्याएको, झन् कुवेतबाट ल्याएको दिदीले। अनि नयाँ यसले युजै गरेन, मैले युज गरेको देखेकै छैन, यसले युज गरेको देखेकै छैन। अनि मलाई ल्याइदिएछ। Thank you so much Roms. किन युज गरेनस् तैँले फेरि?
खै।
खै
I don't know.
यसले युजै गर्दैन, त्यही पनि मलाई चाहिँ माग्न अप्ठ्यारो लाग्थ्यो। एकचोटि त भन्न त भनेको थियो मेरो लागि जान्छ क्या म भन्थेँ एकचोटि। मलाई फेरि हो त्यत्रो महँगो महँगो पर्छ एयरलाइन नि, अनि कहाँ छोराछोरीको यस्तो महँगो महँगो चिज भनेर फेरि मैले उस गरिनँ, ल्याइनँ। अहिले चाहिँ भर्खर त ल्याइदिएर रहेछ भर्खरै, यो यति 5 मिनट भएन यसले ल्याइदिएको। अनि म चाहिँ यहाँ मलाई देखाउनु मन लाग्यो फेरि मेरो new AirPod. Thank you so much. अन्त चाहिँ यो बनाएर लगेको खास गरी मेरो भाँचे थियो नि, रोम्स मेकानिकले बनाइदिएको। यस्तो ट्यालेन्ट हुनुपर्छ क्या छोराछोरी भनेपछि, काम लाग्ने केही न केहीमा काम लाग्ने छोराछोरी हुनुपर्छ क्या। अनि अब अर्को किन्न पर्ने भयो भनेर अझ अनलाइन पनि मगाएको थिएँ मैले, तर त्यो क्यान्सल गरिदिएँ। ठ्याक्कै रोम्सले बनाइदियो। अनि त्यही भएर धन्यवाद रोम्स।
Welcome बाद।
अनि अर्को क्युट क्युट कुरा, एयरपोर्टको झोली। ए, मलाई हाँसो लागेर के होला यो भनेर भित्र त एयरपोर्ट। अब म यसरी समातेर हिँड्ने फोन पनि। धन्यवाद धन्यवाद छोड्दै धन्यवाद।